नेपालका उद्योगहरूका बारेमा तीतो सत्य छ। यहाँ उद्योगहरू उत्पादन बढाउन होइन, नेताहरूलाई चुनाव जित्ने नारा बनाउनका लागि बन्द गरिन्छन् र खोलिन्छन्। तर के होला जब वि.सं. 2053 सालदेखि पूर्ण रूपमा कंकाल बनेको देशकै सबैभन्दा ठूलो सरकारी कपडा कारखानालाई ब्युँताउन सिधै नेपाली सेना मैदानमा उत्रिन्छ। हो, हामी कुरा गर्दैछौँ हेटौडा कपडा उद्योगको। हरेक नयाँ सरकार आउँदा पुनः सञ्चालन गर्ने सस्तो चुनावी नारा बन्ने गरेको यो उद्योग अहिले फेरि इतिहासकै सबैभन्दा ठूलो निर्णयको केन्द्रमा आइपुगेको छ। मन्त्रिपरिषदले वि.सं. 2083 असार 18 गते यसलाई सञ्चालन गर्ने सैद्धान्तिक स्वीकृति दिएपछि अहिले नेपाली सेनाले यसको परीक्षण उत्पादनको काम अघि बढाएको छ। तर के पुरानो मेसिन र राजनीतिक हस्तक्षेपको शिकार भएको यो उद्योगलाई सेनाले वास्तवमै बचाउन सक्ला कि यो पनि अर्को एउटा असफल सरकारी प्रयास मात्र बन्नेछ? कथा सुरु हुन्छ वि.सं. 2032 साल साउन 16 गतेबाट। नेपाल र चीन बीचको आर्थिक तथा प्राविधिक सहयोग अन्तर्गत चीन सरकारको ठूलो अनुदान र सहयोगमा यस उद्योगको स्थापना भएको थियो। काठमाडौँसँगको छोटो सडक सञ्चालन, तराई र पहाडको बीचको रणनीतिक अवस्थिति र पर्याप्त जमिनका कारण यसका लागि हेटौडालाई छानियो। मेसिनरी परीक्षण र जनशक्ति व्यवस्थापनको 3 वर्षको कडा मेहनतपछि वि.सं. 2035 साल मङ्सिर 10 गतेदेखि यहाँ व्यावसायिक उत्पादन सुरु भयो। यो कुनै सामान्य कारखाना थिएन। 3 सिफ्टमा 24 घण्टा काम चल्दा यसले वार्षिक 2300 टन धागो र झन्डै 1 करोड 10 लाख मिटर कपडा उत्पादन गर्ने क्षमता राख्थ्यो। यहाँ उत्पादित सुती कपडा, सर्ट, प्यान्ट, तन्ना र सारीहरू देशका विद्यालय, अस्पताल र आम नागरिकको पहिलो रोजाइ बन्यो। यहाँसम्म कि नेपाली सेनाको पोसाक समेत यहीँ बुनिन्थ्यो र कतिपय कपडाहरू भारतसम्म निर्यात हुन्थे। सयौं मजदुरहरूले प्रत्यक्ष रोजगारी पाएका थिए भने स्थानीय बजार र यातायात क्षेत्र यसै कारण चलायमान थियो। तर यो गौरव धेरै दिन टिकेन। 2046 सालको राजनीतिक परिवर्तनपछि यो उद्योगमा व्यावसायिक सोचको अन्त्य भयो र राजनीतिक हस्तक्षेपको फोहोरी खेल सुरु भयो। योग्यता नभएका केवल दलका झन्डा बोक्ने कार्यकर्ताहरूलाई भर्ती केन्द्रका रूपमा उद्योगलाई कोचियो। त्यति मात्र होइन, संसारभरि कपडा उद्योगमा नयाँ र सस्ता प्रविधि भित्रदा हेटौडा कपडा उद्योग भने पुराना मेसिनमै चलिरह्यो, जसले गर्दा मेसिन मर्मतको खर्च आकाशियो। यसैबीच नेपालमा लोड सेडिङको अन्धकार युग सुरु भयो। बिजुलीको पटक पटकको अवरोधका कारण उत्पादन लागत यति महँगो भयो कि यसले बजारमा प्रतिस्पर्धा गर्नै सकेन। भारत, चीन र बङ्गलादेशबाट भित्रने सस्तो आयातित कपडा र निजी क्षेत्रका आधुनिक उद्योगहरूको अगाडि सरकारी अनुदानका बावजुद यो उद्योग घाटाको दलदलमा डुबिरह्यो। अन्ततः दुई देशको गौरवमय इतिहास बोकेको यो कारखाना वि.सं. 2056 साल फागुन 1 गते सदाका लागि पूर्ण रूपमा बन्द भयो। 2050को दशकमा आर्थिक उदारीकरणको नीति अन्तर्गत सरकारले 17वटा संस्थाहरूलाई निजीकरण गर्यो। तर यसका पुराना मेसिन, कर्मचारीको ठूलो दायित्व र अनिश्चित बजारका कारण कुनै पनि निजी क्षेत्रले यो उद्योग लिने चासो देखाएनन्। वि.सं. 2065 सालमा तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईले सुरक्षा निकायका लागि कपडा बुन्नु भन्दै बजेट त छुट्याए, तर त्यो योजना कागजमै सीमित भयो। तर नेपाली सेनाले यस उद्योगमाथि आफ्नो नजर कहिले हटाएन। सेनाले वि.सं. 2072 र 2075मा छुट्टा छुट्टै सम्भाव्यता अध्ययन गर्यो। सेनाको प्रतिवेदन स्पष्ट थियो, यदि आधुनिक मेसिन राख्ने र सरकारले निश्चित बजारको ग्यारेन्टी दिने हो भने यो उद्योगलाई पुनः जीवित पार्न सकिन्छ। अहिले ठ्याक्कै त्यही भइरहेको छ। हाल उद्योगको सम्पत्ति र दायित्व मूल्याङ्कन DDA को काम भइरहेको छ। अब पुराना मेसिन पन्छाएर नयाँ प्रविधि मार्फत वार्षिक 26 लाख मिटर कपडा उत्पादन गर्ने लक्ष्य राखिएको छ, जसले सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको पोसाकको आवश्यकतालाई पुरा गर्नेछ। सेनाले जिम्मेवारी त लियो, तर विज्ञहरूका अनुसार यो बाटो सहज भन्ने छैन। यस उद्योगलाई दिगो बनाउनु मुख्यतः तीनवटा ठूला चुनौतीहरू छन्। पहिलो, कच्चा पदार्थ। नेपालमा कपास खेती लगभग शून्य जस्तै छ। यदि कच्चा पदार्थमा आत्मनिर्भर बन्न सकिएन भने आयातित कपासकै भरमा यो उद्योग फेरि घाटामा जानेछ। दोस्रो, निजी क्षेत्रको समन्वय। सरकार आफैमा मात्र व्यापार गर्न सक्दैन। यसमा निजी क्षेत्रको लगानी र प्रविधिलाई समेट्नु अपरिहार्य छ। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण चुनौती, यसलाई पुनः राजनीतिक भर्ती केन्द्र बन्नबाट जोगाउनु। यदि फेरि पनि राजनीतिक नियुक्ति र कार्यकर्ता व्यवस्थापनको खेल सुरु भयो भने सेनाको साख मात्र गिर्ने छैन, देशको करोडौँ बजेट फेरि बालुवामा पानी हाले सरह आउनेछ। के नेपाली सेनाले हेटौडा कपडा उद्योगलाई एउटा नयाँ जीवन दिएर नेपाललाई पोसाकमा आत्मनिर्भर बनाउन सक्ला, वा यो पनि विगतका प्रयासहरू जस्तै राजनीतिक प्रचारको अर्को साधन मात्र बन्नेछ? यो त समयले नै बताउनेछ।